आउनुहोस् आज चाहिँ एकैछिन हेरौँ डडेल्धुरा जिल्लामा रहेको काजी अमरसिंह थापाको यो किल्ला। हाम्रा पुर्खाहरूले यही ठाउँबाट अङ्ग्रेजहरूलाई परास्त गरेका थिए र यो चाहिँ हो अमरसिंह थापाको शालिग। अमरसिंह थापाले डडेल्धुरा जिल्लामा यो ठाउँ, अहिले यहाँ सदरमुकाम छ, यो ठाउँमा आफ्नो इलाका खडा गरेका थिए र अङ्ग्रेजहरू विरुद्ध लडाइँ लडेका थिए र स्वतन्त्र नेपाल प्राप्तिका लागि उपनिवेशबाट नेपाललाई टाढा राख्नको लागि अमरसिंह थापाको योगदान पनि कम्तीको छैन। म तपाईँलाई आज यो अमरसिंह किल्ला भनेर भनिन्छ, यो नै तपाईँलाई देखाउँदैछु। यो अहिले तपाईँले त्यहाँ शालिग हेरिसके पछाडि अब चाहिँ यहाँ खुड्किलो छ। यो खुड्किलोबाट चाहिँ अमरसिंह थापाले आफ्नो फौजहरू राख्ने किल्लामा जान सकिन्छ। म तपाईँलाई त्यो पनि देखाउँछु। यो सिँढी यही हो अमरसिंह गढी किल्ला। यहाँ अमरसिंह थापाले त्यो बेला अंग्रेज विरुद्ध युद्ध लड्ने बेलामा आफ्नो इलाका बनाएका ठाउँ। यसलाई केही हदसम्म संरक्षण गरेर राखेको पाइन्छ, तर अझै निर्माणको काम भने सकिएको छैन। योभन्दा तल्लोपट्टि पनि निर्माण गर्ने क्रम जारी नै छ। जुन बेला हाम्रा पुर्खाहरूले आफ्नो देशको रक्षाका लागि यस्ता डाँडाहरूबाट अङ्ग्रेजलाई परास्त गर्नको लागि यस्ता ठाउँहरू बनाउने गरेका थिए। यो हेर्नुहोस्, यो एउटा ओडार खालको छ। अब यसको भित्र अरू के के छन् म तपाईँलाई त्यो पनि देखाउँछु। हेर्नुहोस्, उताबाट यता आउने बाटो जस्तो देखिन्छ, सानो प्वाल देखिन्छ, त्यहाँबाट बाहिर देखिने थुप्रै यस्ता ढोकाहरू छन् यसको वरिपरि, जहाँबाट चाहिँ हामीले इतिहासमा पढेको अमरसिंह थापाले नेतृत्व गरेको किल्ला हो यो। यहाँ एउटा मन्दिर पनि छ जसलाई काल भैरव भनेर भनिन्छ। यो मन्दिर पनि एकैछिन पुगौँ है त। त्योभन्दा अगाडि चाहिँ एउटा चिज यहाँ पनि छ है, तपाईँलाई देखाउँ। यो एउटा यहाँभित्र जाने ठाउँ छ। जुत्ता चप्पल बाहिर भनेर भनेको छ, त्यही भएर जुत्ता फुकालेरै जाउँ। यो चाहिँ काल भैरवको मन्दिर, अमरगढी किल्ला पनि भनेर भनिन्छ यसलाई। अमरसिंह थापाले यहीँबाट आफ्नो मोर्चा सम्हालेका थिए अंग्रेज विरुद्धको लडाइँ लड्ने क्रममा। यो ठुलो एरियामा फैलिएको छ। यस्ता ढोकाहरू चाहिँ थुप्रै छन् वरिपरि, जहाँबाट चाहिँ अङ्ग्रेजहरू कहाँ आइपुगे भनेर हेर्ने पनि गरिन्थ्यो र त्यहीँबाट आक्रमण पनि गरिन्थ्यो।
यो डडेल्धुरा जिल्लामा पर्छ अमरगढी किल्ला। यहाँ चाहिँ काजी अमरसिंह थापाले अङ्ग्रेजहरूको विरुद्ध लडाइँ लड्ने क्रममा आफ्नो मोर्चा सम्हालेका थिए र यही ठाउँबाट अङ्ग्रेज विरुद्ध आक्रमण गर्ने गर्थे। हाम्रा तिनै साहसी पुस्ताहरूले गर्दाखेरि नै आज हामी नेपालमा नेपाली भएर बसेका छौँ। यो अझै संरक्षणको काम भने पूर्ण रूपमा भइसकेको छैन, तर काम चाहिँ भइराखेको छ। यसको तारबार बनाउनेदेखि लिएर सबै कुराहरू अहिले निर्माणको काम धमाधम भइराखेको देख्न पाइन्छ। यता तल्लोपट्टि यहाँ विद्यार्थीहरू पनि थुप्रै आउने गर्नुहुन्छ हेर्नको लागि। हेर्नुहोस् त, यस्ता यस्ता चिजहरू हाम्रा पुर्खाहरूले बनाएका थिए। अब यो सुरुङ मार्ग हो। अब यो कहाँसम्म छ म तपाईँलाई थोरै देखाउँछु। ओहो, धेरै उतासम्मै रहेछ। हेर्नुहोस्, यहाँबाट बाहिर निक्लिने एउटा गेट रहेछ। यहाँबाट ऊ तल देखिन्छ सुरुङ। त्यो बेला पनि यस्तो खालको कला कौशलहरू चाहिँ देख्न पाइन्छ, जसले गर्दा आफ्नो मातृभूमिको रक्षा गरेका थिए हाम्रा पुर्खाहरूले। यो चाहिँ त्यो बेलाको गेट जस्तो देखिन्छ हेर्दाखेरि। अहिले यो आउँदैन, निकै साह्रो नै छ, यहाँसम्म छ तर गाह्रो रहेछ आउनलाई। माथि यसरी काठहरू राखिएको छ, वरिपरि ढुङ्गा, कस्तो राम्रो। यसलाई चाहिँ बङ्कर भनिन्छ र यो जुन तपाईँले त्यो सानो प्वाल देखिरहनु भएको छ, यसबाट चाहिँ दुश्मनहरू कहाँ के गरेर बसेका छन् भनेर हेरिन्थ्यो र त्यसैको आधारमा योजना बनाएर आक्रमण गरिन्थ्यो। आजलाई मैले तपाईँलाई डडेल्धुरा जिल्लामा रहेको अमरगढी किल्लाको बारेमा जानकारी गराएँ। यस्ता यस्तै जानकारीहरू तपाईँलाई म दिँदै जानेछु। कृपया यो मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद। यो अमरगढी किल्लाबाट डडेल्धुराको सदरमुकाम प्रष्टसँग देख्न पाइन्छ।